यसपटकको स्थिति देख्दा पिक्चर कस्तो देखिन्छ भने पार्टी सदस्यभन्दा भोट कम आएको छ कतिपय निर्वाचन क्षेत्रमा, नम्बर अफ पार्टी मेम्बरभन्दा भोट कम छ भनेपछि त पार्टी सदस्यले पनि भोट नहालेको देखिन्छ। त त्यस्तो कुराले के देखिन्छ भने पार्टीभित्र ओभरअल रिस्ट्रक्चरिङको आवश्यकता देखिन्छ। पार्टी सदस्य दिने पद्धति, पार्टीको वडा कमिटीदेखि केन्द्रसम्म कमिटी बनाउने पद्धति, विश्व र लोकल नेपालको परिवेशमा आएको आर्थिक र अरू प्रविधिमा आएको परिवर्तनको अवस्था, यो जम्मै कुराको आधारमा अबको हामीले आन्दोलनको रेखाङ्कन गर्नुपर्ने खाँचो छ। जस्तो उदाहरणको लागि अहिले त आर्टिफिसियल इन्टेलिजेन्सले, या हिजो हाम्रो पार्टीको क्यारेक्टर के थियो, फिजिकल थियो, भेटेर कुरा गरेर बालाई स्वास्थ्य ठिक छ, आमाको स्वास्थ्य ठिक छ, छोराको बिहे भयो, छोरीको बिहे भयो भनेर हामी सोधेर यस ढङ्गले हामी पार्टी बनाउँथ्यौँ। अब अहिले त डिजिटल छ, मेसिनले चाहिँ सिधै उ गर्छ, हामी फिजिकल भेट्दा भेट्दै चाहिँ हामी धेरैलाई भेट्न नसक्ने, डिजिटलवालाले स्वातै भ्याइदिने भनेपछि त अब फिजिकलबाट डिजिटल पार्टी बनाउनु पर्यो। त्यो फिजिकलबाट डिजिटलमा ट्रान्सफर्मेसन नगरिकन अबको कम्पिटिसन गर्न सकिएला? सकिँदैन। र इकोनोमिक टर्ममा पनि हेर्दाखेरिमा मार्क्सकालीन कुरा र आजको कुरामा काफी अन्तर आएको छ। इभन मदन भण्डारी हुँदा र नहुँदाको अवस्थामा पनि ठुलो अन्तर आएको छ यो 30-32 वर्षको अन्तरालमा। त जिन्दगीमा परिवर्तन भइरहेका जो गति छन् त्यो तीव्र गतिको आधारमा फेरि पार्टीका कतिपय विचार, अब समाज, पार्टी भनेको सामाजिक सङ्गठन हो, समाजको एउटा पोलिटिकल अर्गनाइजेसन भने पनि सामाजिक सङ्गठन हो। समाज परिवर्तन भयो भने पार्टी परिवर्तन हुन्छ हुँदैन? पार्टीका कतिपय विचार होला, नेतृत्व बनाउने निर्माण गर्ने तरिका होला, संस्कृति होला, धेरै कुरा। मैले एउटा म चाहिँ जब र अहिलेको नयाँ डेमोक्रेसीमा आएका चुनौतीको बारेमा मैले एउटा आर्टिकल मेरो केही छापिँदैछ, त्यो सिलसिलामा अध्ययन गर्दा मैले के पाएँ भने 2022 भन्दा अगाडिको 13 वर्षमा नेपालको श्रम मन्त्रालयले 76 लाख मानिसहरूलाई चाहिँ विदेश जानलाई अनुमति दिएछ। ती मान्छे दोहोरिएर पनि गए होलान्, तर 26 लाख मान्छेलाई माइनस गरिदिनुहोस्, 76 लाख मध्ये 50 लाख मान्छे त विदेशमा गयो। 50 लाख मान्छेमध्ये एउटा घरको दुईजना मान्छे मात्रै हुन्छ भने पनि 1 करोड भोट चाहिँ प्रभावित हुनुभयो। 1 करोड 90 लाख मतदाता, 92 लाख मतदाता भए ठाउँमा 1 करोड मान्छेले चाहिँ यताउता गऱ्यो भने के हुन्छ? त्यो 50 लाख त निर्णायक हुँदैन। त्यस कारणले यो जुन श्रम बजारमा आएको परिवर्तनदेखि लिएर समाजमा आएको परिवर्तन सबै कुरालाई हामीले नयाँ ढङ्गले स्टडी गर्नुपर्छ। लेबर मार्केटमा पनि ठुलो सङ्ख्यामा मान्छेहरू के भने पहिला पहिला सरकारसँग भेट्नुपर्छ, पार्टीसँग भेट्नुपर्छ, नेतासँग भेट्नुपर्छ, छिमेकीसँग भेट्नुपर्छ, मराउ पराउ हुन्छ, दुनियाँ हुन्छ, त्यस कारणले भनेर हाम्रो समाजको एउटा चरित्र, एउटा प्रकृतिको चरित्र थियो। अहिले के भयो भने यो लेबर माइग्रेसन र चाहिँ यो मोडर्निटी भन्छ, अब थर्ड मोडर्निटी वेभ चाहिँ सुरु हुँदैछ, यो चाहिँ एआईको कारणले भन्छ। यो मोडर्निटीको कारणले जुन किसिमको व्यापक चाहिँ के मान्छेको माइग्रेसन छ, त्यो माइग्रेसनले के गर्यो भने अब म सरकारसँग पैसा मागौँला, पार्टीका मान्छेलाई भनौँला, म छिमेकीलाई भनौँला भन्ने होइन कि बाहिर जब खोला छ म त्यहाँ जान्छु र कमाउँछु भन्छ।